महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले सरकारले यसअघि नै बनाएका नीति तथा योजनालाई कार्यान्वयन गर्नु आफ्नो प्राथमिकता रहेको बताएकी छिन्। आइतबार मन्त्रालयमा आफ्नो कार्यभार सम्हाल्दै मन्त्री चौधरीले सरकारले बनाएका नीति तथा योजना जुन कार्यान्वयन हुन सकेका छैनन्, ती कार्यान्वयन हुन नसकेका कामहरूलाई कार्यान्वयन गर्नु आफ्नो पहिलो प्राथमिकता भएको बताएकी हुन्। उनले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधालाई छिटो र सहज रूपमा दिलाउन पनि आफूले जोड दिने बताइन्। उनले महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा एकल महिलाले राज्यबाट पाउने सुविधा कतिपय स्थानीय निकायको ढिलासुस्तीले गर्दा समयमै नपाएको गुनासोहरू भएको भन्दै आफ्नो सेवा प्रवाहलाई दुरुस्त राख्न आग्रह पनि गरिन्।
मेरो फर्स्ट प्राथमिकता चाहिँ त्यो हुन्छ जुन समाजसँग जुडेको एकदमै हरेक घरमा महिला र बालबालिका र ज्येष्ठ नागरिक हुनुहुन्छ, उहाँहरूको के कमी छ, के उहाँहरूलाई पाइरहेको छैन, उहाँको सुविधा जुनको उहाँ हकदार हुनुहुन्छ, उहाँ आफ्नो हकबाट वञ्चित कसरी भएको रहेछ, जुन कि भनौँ न अब काम नभएर भयो होला, त्यसमा चाहिँ हाम्रो जोड धेरै हुन्छ। जुन निकाय छ त्यसलाई म आग्रह गर्छु यहाँहरू मार्फत कि त्यो आफ्नो आफ्नो जुन निकाय छ त्यसलाई चुस्त र दुरुस्त बनाएर टाइममै समयमै चाहिँ सबै चिज चाहिँ हुनु पर्यो, न कि आजको भोलि भोलिको पर्सि गर्दा पनि जति बेला महिनामा दिनु छ भने महिनैमा दिने, हामीसँग कमी कमजोरी छ मन्त्रालयबाट केही गर्नुपर्ने छ भने हामी त्यसमा चाहिँ वर्क गर्ने।
मन्त्री चौधरीले समाजमा रहेका विभिन्न कुरीति अन्त्यका लागि 5 वर्षीय रणनीतिक कार्ययोजनाको फाइल सदर गरेर कार्यभार सम्हालेकी हुन्। कार्यभार सम्हाल्दै उनले देशमा विद्यमान दाइजो प्रथा र बालविवाह अन्त्यका लागि काम गर्ने पनि बताइन्।